हालेलुया। देश विदेशमा रहेर युट्युब खोल्ने बित्तिकै गङ्गा प्रसाद आचार्य सन्देश सुन्ने बित्तिकै मण्डली परिवारमा आशिष पुगोस्। जय मसीह, हालेलुया। प्रिय मण्डली, आज म के भन्न चाहन्छु भने संसारमा अनि विश्वासी ख्रिस्ट तपाईँ परमेश्वरको हामी छोराछोरीमा धेरै समस्या र मुसिबतको आँधी चलेको हुनाले कोरोनामा बस्नुभएको मण्डलीमा त्यो जागृतिको लागि र असल अनि खराबको लागि, उत्तम र पवित्रताको लागि म केही कुराहरू गर्न चाहँदैछु। प्रिय मण्डली, अब भनेको यस्तो खालको दिन आउँदैछ, सबै कुराहरू सेलाउँदैछ, सबै कुराहरू कमजोर बन्दैछ, सबै कुराहरू कठिनाइ हुँदैछ। हालेलुया। हरेक मण्डलीमा विचित्र, हरेक मण्डलीमा एबिजेलको आत्माले काम गर्दैछ दासहरूद्वारा, भविष्यवक्ताहरूद्वारा। त्यही भएर आज हामी बाँच्नुपर्ने परमेश्वर पिता पुत्र पवित्र आत्माको मिठो सुसमाचारद्वारा। हालेलुया। प्रिय मण्डली, म के भन्छु भने यस संसारमा दुष्टता बढिरहेको छ र दुष्टताले भरिएको यो संसारलाई येशू मसीहको त्यो कलवरी क्रुसको प्रेम र येशू मसीहको सुसमाचारद्वारा आज तपाईँ हामीमा पाउनुपर्ने त्यो कृपा अनुग्रह, हालेलुया, जुन येशू मसीहको अनुग्रह कृपा छ अनि हामी असल भविष्यवक्ता र असल प्रचारक र दास बन्न सक्ने। तर मान्छेहरूले नजानेर नबुझेर म जस्तो सेवक, म जस्तो भविष्यवक्ता कोही छैन भन्दाखेरि परमप्रभुलाई दुःख पुर्याउने। अनि अहिले कुनै पनि समयमा र पुरानो नियममा र नयाँ नियममा म तपाईँहरूलाई के कुरा गर्न चाहन्छु, जुन दासहरूलाई, जुन इजरायलीहरूलाई, जुन हामी क्रिस्चियनहरूलाई चाहिँ एबिजेलको आत्माले बकाइरहेछ, एबिजेलको आत्माले खराब खराब योजनाहरूलाई थपिदिरहेछ। र म तपाईँहरूलाई वचनद्वारा के भन्न चाहन्छु भने प्रिय मण्डली, मत्तीको 24को 12मा वचनद्वारा म तपाईँसँग बोल्न चाहन्छु, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। हालेलुया, हालेलुया। दुष्टता बढ्दैछ अनि ख्रिस्टको प्रेम सेलाउँदैछ। अनि तपाईँहरू जागृतिमा अगाडि बढ्नुहोस्, पश्चाताप गर्नुहोस्, तपाईँहरू परमेश्वरतिर फर्किनुहोस्। यही मत्तीको 24को 35मा यहाँ यस्तो खालको लेखेको छ, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरा वचन बितेर जाने छैनन्। तपाईँहरूले गर्नुपर्ने आराधना, तपाईँहरूले गर्नुपर्ने सेवकाई, भविष्यवाणी, मण्डली होस पुऱ्याउनुहोस्। म युट्युबमा आज हाम्रो नेपालबाट युट्युबमा म यस्तो कुराहरू सुनिराखेको छु अनि देखिरहेको छु। तपाईँलाई थाहा छ असल भविष्यवक्ता कस्तो हुनुपर्छ? बाइबलले के भन्छ? प्रेम सेलाउँदै जाँदैछ, स्वर्ग र पृथ्वी टलमलिएर जानेछ। परमप्रभुको वचन चाहिँ कहिले पनि सकिँदैन नि, कहिले पनि हल्लिँदैन। वचन त धेरै पढेर, बाइबल क्लास धेरै गएर परमेश्वरको नियमलाई भङ्ग नगर्नुहोस्, परमप्रभुको अधीनतामा रहनुहोस्। म भन्ने भविष्यवक्ताहरू विशेष गरी तपाईँहरूले आज किन त्यो युट्युबमा म जस्तो, म पहिलो भविष्यवक्ता, म जस्तो भविष्यवक्ता कोही छैन, म ठुलो भविष्यवक्ता भनेर किन तपाईँहरू यस्तो कुराहरू गर्नुहुन्छ? म विशेष गरी मैले युट्युबमा देख्दाखेरि मलाई वचन अगुवाई भयो। आज भविष्यवक्ताको काम के हो, भविष्यवक्ता कस्तो हुनुपर्छ, भविष्यवक्ता हामीले एउटा पास्टरबाट अभिषेक लिन्छौँ भने हामी भविष्यवक्ता होइनौँ। आज तपाईँहरूको बिचमा म आज के भन्न चाहन्छु, म भविष्यवक्ता, म भविष्यवक्ता नभन्नुहोस्। तपाईलाई थाहा छ करोडौँ स्वर्गदूत, तपाईलाई थाहा छ मिखाएल, गब्रिएल, लुसिफर स्वर्गदूतको बीचमा सबैभन्दा असल र उत्तम स्वर्गदूत लुसिफर, पिताको दाहिने हात। तपाईलाई थाहा छ लुसिफरले पनि म भन्ने शब्द निकाल्यो। अब म तपाईलाई भन्छु, विशेष गरी हामीले, म आज मलाई भविष्यवक्ता कतिले भन्छन्, मैले बोलेको शब्द जायज पुरा हुन्छ, म च्यालेन्ज दिएर भन्छु। अनि तपाईहरूसँग यस्तो होइन भविष्यवाणी गरेर भविष्यवक्ताको काम र भविष्यवक्ता कस्तो हुनुपर्छ र भविष्यवक्ता के हो र भविष्यवक्ता चाहिँ कुन अभिषेक हो विशेष गरी, अनि भविष्यवक्ताले मुख खोल्दाखेरिको आराधना के हो त्यो पनि म तपाईहरूलाई सम्झाइदिन्छु। चित्त नबुझे मेरो नम्बरमा कन्ट्याक्टमा आउनुहोस्। विशेष गरी म तपाईहरूलाई के भन्छु भने प्रिय मण्डली, प्रेम सेलाउँदैछ, आकाश र पृथ्वी टलमलिएर जानेछ, तर प्रभु येशूको वचन चाहिँ कहिले पनि। त्यही भएर म तपाईहरूलाई बिन्ती साथ आग्रह गर्छु, असल र म भन्ने भविष्यवक्तालाई कुनै पास्टरले अभिषेक गर्दैन। बाइबल पढ्नुहोस् न पहिला, अनि त्यो भविष्यवक्ताले त म भन्ने शब्द लेखेको छैन बाइबलमा। कुन भविष्यवक्ता हो त्यो सबैभन्दा ठुलो भविष्यवक्ता भनेको नि, अनि साना भविष्यवक्ता भनेको नि, सबै बाइबलमा छ। तर आज एबिजेलको आत्माले, तपाईँलाई थाहा छ म भन्ने भविष्यवक्ता अनि मेरो आराधना म जस्तो कोही छैन भन्ने सेवक आज कहाँ छन् थाहा छ तपाईँलाई? नर्कमा छन्। लुसिफर कहाँ छ म भन्ने शब्दले? बाइबलले स्पष्ट हामीलाई सिकाउँछ। आज तपाईँ असल भविष्यवक्ता हो भने तपाईँको कामद्वारा, आज मलाई कतिले भविष्यवक्ता भन्छन्, कसैले प्रेरित भन्छन्, कसैले पास्टर भन्छन्, मलाई त लाज हुन्छ। प्रिय मण्डली, हामी एकदम जान्नुपर्छ यी कुराहरू। यी दिनहरूमा, आउने दिनहरूमा प्रेम सेलाउन दिनु हुँदैन। आज हामी हिन्दुस्तानबाट जन्मेका, एउटा हिन्दू फ्यामिलीबाट आएका क्रिस्चियनहरूले पनि किन प्रभुलाई रुवाउनुहुन्छ, किन आराधना असल बनाउनुहुन्न र प्रभुलाई दुखाउनुहुन्छ? धामी झाँक्रीले पनि भविष्यवाणी गर्छ। हाम्रो छेत्री बाहुन खालमा पनि टपरा सोर्ने बाहुनहरूले पनि भविष्यवाणी गर्छ, चिना हेराउँछ, राशि चन्द्रमा सूर्यबाट मेरो चिना, तिनीहरूले पनि भविष्यवाणी गर्छ। धामीहरूले तपाईँलाई थाहा छ, गाईको गोबर लिप्ने, गहुँ तिल जो पानी छर्केर शुद्ध गरेर वेदी बाँधेर धामी झाँक्रीले पनि भविष्यवाणी गर्छ। त्यही भएर परमप्रभुलाई चिन्ने प्रयास गर्नुहोस्। म भन्ने शब्दलाई आफ्नो भित्रबाट फाल्नुहोस्, नर्म भएर झुक्नुहोस्। म ग्यारेन्टी दिन्छु, म भन्ने व्यक्ति पृथ्वीमा टिक्दैनन्। त्यही भएर असल भविष्यवक्ताले म भविष्यवक्ता भनेर देखाउँदैन बाइबलमा। ठुला भविष्यवक्ता, साना भविष्यवक्ता छन्। अर्को कुरो, एबिजेलको आत्माले चलाएको भविष्यवक्तालाई म भन्न आउँछ। म तपाईँलाई भन्छु, पुरानो नियमको हिसाबमा भने म यस्ता भविष्यवक्ता कति मारिदिन्थेँ, तर नयाँ नियमको हिसाबमा मसँग प्रभु यीशु मसीहको रगत छ, पवित्र आत्मा हुनुहुन्छ भने म हिँडेको पाइलामा यस्ता म भन्ने भविष्यवक्ता गिरिरहेका छन्। त्यही भएर असल आराधना तपाईँसँग भयो भने पूर्व पश्चिम उत्तर दक्षिणद्वारा तपाईँको लागि ढोका खोलिदिनुहुन्छ, जस्तो मलाई खोलिराख्नु भएको छ। युट्युबमा गएर हेर्नुहोस्, अहिले मैले एउटा विशेष गरी पश्चिमबाट आउनुभएको छ प्रभुको दास बत्तिसमा लिन। जब मसँग मिल्नुभयो, आज उहाँले एउटा सेवकाई पाउनुभयो। यस्तो खालको सेवकाई छ उसको जीवनमा, उहाँले गवाई हालिदिएको छ भिजल अनलाइन टिभीमा। म के भन्छु, भोलि बत्तिसमा छ, म के भन्छु भने म भन्ने शब्दलाई मण्डली खबरदार, बाइबलले के भन्छ, तपाईँहरू किन यो कुराहरूलाई जान्नुहुन्न?
एक राजाको पुस्तक, अब म तपाईँलाई वचनद्वारा भन्छु, 18, पहिला बाइबल पढ्नुहोस्, म एउटै वचनद्वारा भन्छु। 18:40मा, तब एलियाले तिनीहरूलाई हुकुम गरे, बालका अगमवक्ताहरूलाई पक्र। के भनेको यहाँ हेर्नु त, बालका अगमवक्ताहरूलाई पक्र, एउटै पनि उम्कन नपाओस्। तिनीहरूले तिनीहरूलाई पक्रेर एलियाले उनीहरूलाई तल किसोन खोलामा ल्याउन लगाएर उनीहरूलाई मारे। किन मारे त? तिनीहरू पनि भविष्यवक्ता थिए त। एलियाले आज एलिया, यशैया, मोसा, अब्राहम जस्तो भविष्यवक्ता कोही छ? तपाईँ भविष्यवक्ता भन्नुभन्दा परमप्रभुले तपाईँलाई भविष्यवक्ता, मेरो यो छोरो भविष्यवक्ता हो भन्नु राम्रो हो प्रिय मण्डली। तपाईँसँग परमप्रभुले कहिले पनि त सबैभन्दा नेपालको ठुलो भविष्यवक्ता, सबैभन्दा त ठुलो भविष्यवक्ता भनेर परमप्रभुले कहीँ पनि बोल्नु भएको छैन, कसैलाई पनि बोल्नु हुँदैन। त्यो चाहिँ रङ हो। म तपाईँलाई भन्छु, विशेष गरी भविष्यवक्ता मेरो सेवक हो, तपाईँहरू सुध्रिनुहोस्, यो दिनहरूमा फर्किनुहोस्। तपाईँले भविष्यवक्ता म हुँ भनेर अरू मान्छेको सामुन्ने प्रशंसा गर्नुभन्दा घरमा बसेर उपास बसेर पछुताप गर्नुहोस्। बालको मेरो भिनाजु धामी छ, मेरो दाजु धामी छ, म बारम्बार भन्छु। र धामी झाँक्रीसँग हिँड्ने, उँधौली उँभौली मान्ने, चिना गर राशिफल फुल चलाएर हिँड्ने व्यक्ति म। म जन्मको क्रिस्चियन होइन, अनि म त्यो व्यक्ति हो जो कि मलाई बाँच्नलाई धिक्कार लाग्ने, मर्नलाई मन पर्ने व्यक्ति। अनि परमप्रभुले मलाई एकचोटि होइन, हर पल दिनै पछि बोल्नुहुन्छ। तर पनि म आज मैले चिनाउनु पर्दैन, परमप्रभुले नि मेरो लागि पूर्व पश्चिम उत्तरबाट ढोका खोलेर चिनाउनु। आज असल असल दास यहाँदेखि सात समुद्र पारी, यहाँदेखि कहाँ। त्यही भएर यीशुले के भन्नुभयो? तैँले जुन अभिषेक पाउँछस्, पवित्र आत्मा तँमा हुनुहुन्छ, आउनुहुन्छ, पवित्र आत्माले त भरिन्छस् भने सामरी र स्त्री, यहुदी, हाम्रो नेपाल र इन्डिया मात्र होइन, विभिन्न ठाउँमा पढाइ लेखाइ चाहिँदैन मण्डली, हाम्रो रङरूप चाहिँदैन। आज हामीलाई भेट्दाखेरि ऊ दाई कतारबाट आउनुभयो, घरमा आएको एक हप्ता पछाडि ऊ आसामबाट बत्तिसमा लिन आयो। के उत्रो ज्ञानेश्वर मण्डलीको एउटा शाखाको मेम्बर आज बत्तिसमा लिन, यहीँ त्यत्रो मण्डली थिएन उहाँको त्यो ठाउँमा, त्यत्रो नेपालमा। किन परमप्रभु उसँग बोल्नुभयो? जुन दिन मसँग भेट्नुभयो, भिडियो हेर्नुहोस्, विशेष गरी म भन्ने शब्दलाई निकाल्नुहोस्, घरमा बसेर उपास बस्नुहोस् विशेष गरी प्रिय मण्डली। अनि भविष्यवक्ता भनेको कस्तो हुनुपर्छ यहाँनिर बाइबलमा पढ्नु त, उत्पत्ति 20:7मा तपाईँले म भन्ने शब्द नगरिकन तपाईँको घरको सुरक्षा परमप्रभु गर्नुहुन्छ। तपाईँको घर, तपाईँको श्रीमती बालबच्चामा शैतानले राज गरेको छ भने तपाईँले म भन्ने, अनि त म भन्ने, मलाई आजसम्म कसैले अभिषेक गरेको थाहा छैन। सेवकाईमा झुन्डमा नाम बोलाएर अनि तँभित्र यस्तो अभिषेक छ भनेर त त्यस्ता भविष्यवक्ता त बेनिनको आत्मिक छोराले कस्ता कस्ता युएस, अमेरिका, अफ्रिकाकाले भने नाम बोलाएर, तर मलाई कसैले पनि अभिषेक गरेको म दास होइन। मैले अभिषेकलाई खोज्दाखेरि मेरो रुममा परमप्रभु उत्रेर अभिषेक गरेको दास हो म। तर पनि म भन्न म अहिले पनि आत्मा र मेरो यीशु मसीह त्यस्तो गरी जन्मिनु भयो। त्यही भएर त यीशुले भन्नुभयो स्वर्ग र पृथ्वी सकिनेछ, सेलाउनेछ प्रेम। तर म तपाईँहरूलाई के भन्छु भने विशेष गरी यस संसारमा हुनुहुन्छ, शरीरमा हुनुहुन्छ, तपाईँहरू बस्नुहोस्। आज सिधा सादा गरिब दुखीलाई पैसा लुटेर मोज मजामा कुद्ने, अनि त्यहाँदेखि सिधा सादा गरिब दुखीहरूलाई पैसा 10 मास मागेर अनि व्यापार बिजनेस गर्ने, काम गरेर जीविका गर्ने व्यक्तिले म भन्न सक्दैन।
जुन व्यक्तिले वचनद्वारा भन्छु, लुकाको 18:29-30 पढ्नुहोस् त, जसले श्रीमती त्याग्छ, जसले घर परिवार त्याग्छ, जसले जग्गा जमिन धन सम्पत्ति त्याग्छ र मेरो क्रुस बोक्छ, त्यो मात्र योग्यको भन्छ। त्यही भएर विद्युतको दुई सिक्का योग्यको भयो। सदुकी र फरुसीका ती नियमहरू रद्द भए। प्रियमण्डली, व्यवस्था रद्द भयो, तर असल व्यवस्था यीशु मसीहले आफै खोल्नु भएर आफै पुरा गर्नुहुँदैछ। यीशु मसीह जस्तो गोठालो कोही छैन। तपाईँ गोठालो नबन्नुहोस्, तर परमप्रभुबाट आउनु त कोही व्यक्तिलाई आज बेनी मसँग त अफ्रिका इन्डियामा कुनै पनि व्यक्तिलाई तँ चाहिँ इन्डियाको, तँ चाहिँ अमेरिकाको, तँ चाहिँ पृथ्वीको सबैभन्दा ठुलो भविष्यवक्ता भनेर परमप्रभुले भन्नुहुन्न। हाम्रो परमप्रभु त्यो ढोलमा हाम्रो भिनाजु दाईहरूले त्यो 7वटा मन्त्र जपेर जोखाना हानेर अनि त्यहाँदेखि जो चामल उहाँ गएर छोएर अनि त्यो मान्छे सुतेको छ कि उठेको छ कि त्यसको जोखाना आयो भनेर त्यहाँनिर भविष्यवाणी गरेको होइन। परमप्रभुले कहिले पनि भन्नुहुन्न कुनै पनि दासलाई मेरो सामने आउनुहोस्, म तपाईँहरूलाई बाइबल कला सिकाउँछु। आज मान्छेहरूलाई भरङ्गमा नबनाउनुहोस् प्लिज। तपाईँहरू असल हुनुपर्छ। असल गोठालो भयो भने, भविष्यवक्ता असल छ भने सेवै गर्दै के भन्छ, व्यापार बिजनेसै गर्दैन। अनि मसँग त परमप्रभुको आत्मा बोलिराख्नु भएको छ। मेरै चिना हेर्ने बाहुन गुरुबाट, मेरै जोखाना हेर्ने मेरै दाजु भिनाजुबाट, म अरूलाई भन्दिनँ, मेरो घरभित्रको कुरा तपाईँहरूलाई लिएर आउँदैछु। त्यहीँबाट परमप्रभुले मलाई रिभाइभल खोलिदिनु भएको छ। जानु पर्दैन हामीले बाइबल क्लास। परमेश्वरको आत्मा भएपछि हामीलाई त्यसै बाइबल क्लास आउँछ। आज आउनुहोस्, म बोल्दा बोल्दै तपाईँहरू हजार प्रचार गर्नुहुन्छ, तर म एउटा वचन मेरो मुखबाट निकाल्दाखेरि तपाईँहरूले स्वर्ग देख्नुहुन्छ, तपाईँहरूले येशूलाई जान्नुहुन्छ। असल आराधनामा डुब्नुहोस्, असल प्रार्थनामा डुब्नुहोस्। नर्क हकिकत छ। आज धेरै तिनै धामी झाँक्रीसँग हिँड्ने आज मरेका थिए र नर्कमा मलाई देखाउनु प्रभुले। नर्क हकिकत छ। मलाई दुःख लाग्छ। आज म भन्ने शब्दले नर्क लान्छ। कहाँ भनेको छ बाइबलमा म नेपालको सबैभन्दा ठुलो भविष्यवक्ता? कहाँ भनेको छ? आज मिडियामा मान्छेहरू किन यस्तो पागल हुँदैछन्? कहीँ भनेको छैन। बाइबलले भनेको छ सबैभन्दा सानो बन त ठुलो बन्ने छस्। मान्छेहरू आज कहाँ के हुँदैछ? किनकि बाइबलले भन्छ प्रेम सेलाउँदैछ। बुझ्नुहोस्, कसैलाई दोष छैन, तपाईँहरूले ध्यान दिनुहोस्। प्रेम सेलाउँदैछ, कुनै पनि कसैको गल्ती छैन। असल दासहरूलाई अब बहकाउने दिन आयो। असल भविष्यवक्तालाई लोभ लालचमा फसाएर पैसामा आफ्नो, अरे मसँग जुटेको मण्डलीलाई सोध्नुहोस्, मैले कहिले पनि 10 मास दान भेटी कुरा गर्दिनँ। परमप्रभुले मैले क्रुस बोकेँ भने परमप्रभुले मलाई बोक्नुहुन्छ र मेरो परिवारलाई बोक्नुहुन्छ। हालेलुया। कहिले पनि प्रभुले आफ्नो घर परिवारलाई तोड्न आउनुभएको होइन, जोड्न आउनुभएको। प्रिय मण्डली, तपाईँ र घर पहिला जोडियो भने तपाईँको आराधना। मैले बाहिर हिँड्दाखेरि मेरो बुढीले दर्शन देख्छ। आज मान्छेका कति पास्टरहरूका समस्या फेस टु फेस बताउनुहुन्छ प्रभुले। आउनुहोस् सिलगढीमा कतिवटा गवाई छ। अब म तपाईँहरूको सामने पनि आउँदैछु। हालेलुया। त्यही भएर परमप्रभुको आराधना गर्नलाई तयार हुनुभयोस्। एबिजेलको आत्माको आराधना नगर्नुहोस्। तपाईँको 1-2 राजा 9:7 पढ्नुहोस्, त्यहाँदेखि पढ्नुहोस्, पुरै पढ्नुहोस्, तर म एउटा वचन पढिदिन्छु। तैँले आफ्ना मालिक आहाबको घरानालाई सर्वनाश गर्नुपर्छ र इजिबेलले बगाएको मेरा दासहरू अर्थात् अगमवक्ताहरूको रगत र प्रभुका सबै दासहरूका रगतको साटो म लिनेछु। आज तपाईँलाई थाहा छ भविष्यवक्ताको रगत बगाएको दुष्टले एबिजेलको आत्माले। यहाँ हेर्नु न, यहाँ के भनेको छ बाइबलले? किन तपाईँ यो वचनलाई पढेर बुझ्नुहुन्न?
अनि तपाईँ किन कमजोर? तपाईँको मैले केही बाइबल क्लास पढेको छु नि, मेरो शिक्षा पनि रामपुर ठोक्सिलामा आएर सोध्नु त। मेरो घरको ठेगाना रामपुर ठोक्सिला काली खोलामा, रामपुरमा आएर थानामा आएर मेरै परिवारको नाम आचार्य वंश गङ्गा प्रसाद आचार्यको रामपुरमा कसैलाई पनि सोध्नु, पुलिसमा सशस्त्र क्याम्पमा जहाँ पनि मेरो नाम चिन्छ। त्यही भएर म विशेष गरी तपाईँ र मेरो आराधना चाहिँ कुन हुनुपर्छ अनि कस्तो हुनुपर्छ म तपाईँलाई स्पष्ट गर्न चाहन्छु। एबिजेलको आत्मालाई चल्न नदिनुहोस्, त्यसले मण्डलीलाई खराब गर्छ र मण्डलीलाई गरिरहेछ। त्यही भएर म भन्ने शब्द आराधना गर्ने सेवकहरू, तपाईँलाई म एउटा कुरो गवाई दिन्छु। इलाममा सेवकाईमा गर्दाखेरि अब हेर्नु, म जब जुन मण्डलीमा मलाई आराधना गर्नु बोलायो त्यो मण्डलीमा एउटा सिस्टर आयो, म तपाईँलाई केही भन्दिनँ। अनि त्यहाँदेखि त्यो सिस्टर आराधना गर्दा मेरो भागसम्म उसले आराधना गर्यो। तपाईँलाई थाहा छ, मान्छेहरू लड्ने, त्यहाँनिर उल्टी गर्ने, त्यहाँनिर विभिन्न किसिमको चमत्कार भयो। अनि म बसिराखेँ, आँखा बन्द गर्न खोज्छु, आँखा खोल खोल हुन्छ भित्रबाट। अनि मैले अचम्म माने, म पनि बुझ्न सकिनँ, तर परमप्रभुले अहिले मलाई बुझ्ने दान दिनुभयो। तर म असल आराधना गर्थेँ, परमप्रभुले मलाई बचाउनु भयो। त्यसले मलाई आएर शिरमा हात राख्न खोजी, तर लास्टमा थाहा छ त्यो भविष्यवक्ती स्त्री भविष्यवक्ता भविष्यवाणी गरिदिरहेछ पहाडतिर, धेरै ठुलो सेवकाई गर्ने। र के भयो तपाईँलाई म भन्छु, के भयो बुझ्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। यस्ता धेरै केस छन् मसँग। म भविष्यवक्ता भन्ने, अन्य भाषा बोल्ने, आज असल बन्दैछन्। अब तपाईँलाई म नम्बर दिनुहुन्छ भने खाँदबारी सङ्घ सभाको पनि कस्ता कस्ताका दान वरदान खुलेर कति भविष्यवक्ता 9-10 जना भविष्यवक्ताहरूलाई मैले उल्टो समर्पणको बत्तिसमा दिएको छ, समर्पणको बत्तिसमा, र उनीहरूको आराधना असल भएको छ। मैले दिएको होइन, उनीहरूले आएर मलाई मागे, मैले दिएँ। त्यो चाहिँ मेरो आशिषको धन रहेछ। यशैया 45:2-3 वचन अनुसारले गुप्तको धन खाने अधिकार मलाई यीशुले त्यहाँदेखि दिनुभयो। परमप्रभु बोल्नुहुन्छ नि, तब तपाईँको आराधना असल हुन्छ। प्रभुलाई हेर्ने प्रयास गर्नुहोस्। 3 वर्ष घुँडा टेकेको प्रिय मण्डली, आज मान्छेहरूलाई नबकाउनुहोस्। सिधा सादा गरिब दुखी हामी नेपाली जातिहरूमा होस पुऱ्याउनुहोस्। तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको सेवकाई असल हुनुपर्छ। अब म तपाईँलाई के भन्छु, सेवाकाईमा गएँ, यस्तो खालको सेवकाई लास्टमा त्यो सिस्टरले एकदम डेन्जर रहेछ। अनि मलाई सरी भन्यो, एउटा शब्दमा त्यसले माइक अर्कालाई दियो। मैले सेवकाई गर्न मेरो मोड बिग्रियो, मैले गरिनँ, किनकि म पनि त्यति पागल छुइनँ। प्रियमण्डली होस पुऱ्याउनुपर्छ। दुष्टको बहुत नराम्रो चरित्र छन्। अगमवक्ताले चाहिँ अगमवक्तालाई मारेको छ, एबिजेलको आत्माले चलाएको। राजाको पुस्तक तपाईँले पढ्दैन मैले। अगमवक्तालाई एलिया, एलिसा, यशायाह, एजकेल, यर्मिया, अगमवक्ता भनेको त्यस्ताले त म भन्ने शब्दै आएन तपाईँहरूलाई म भन्छु। त्यही भएर एबिजेलको आत्माले पनि भविष्यवाणी गर्छ। एबिजेलको आत्माबाट सेवकाई गर्ने व्यक्तिबाट पनि चमत्कार हुन्छ। यस्तो खालको चमत्कार भयो। लास्टमा परमेश्वरले मलाई प्रकाशको पुस्तक 2:18 देखाउनु भयो। अब हेर्नु 20 को वचन पढ्छु। तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी एबिजेल भन्ने स्त्रीलाई सहन गर्छौ, त्यसले आफैलाई अगमवक्ता वादिनी भन्छे र मेरो सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे। 18 देखि पढ्नुहोस्। यहाँ के भनेको छ? थिआटिराको मण्डलीमा एबिजेलको आत्मा भएको भविष्यवक्ता घुसी। त्यस्तै मलाई हात लगाउन सकिनँ, सरी मागी, मैले त धेरै कराइदिएँ, किनकि न मैले चिनेको, न बाउपट्टि कि न आमापट्टि कि न मण्डलीमा कहिले देखेको, न परिचय भएको, डाइरेक्ट आएर सरी माग्दा मैले कराइदिएँ। त्यही भएर प्रिय मण्डली, तपाईँ हामी एबिजेलको आत्माबाट बच्नुपर्छ, चाहे भविष्यवक्ता होस्, चाहे प्रेरित होस्, चाहे सेवक होस्। आज मण्डलीमा विचित्र हुनको कारण र मण्डलीमा छुटकारा नहुनको कारण म जस्तो कोही छैन भन्छन्, म जस्तो कोही छैन भन्छन्, अनि मान्छेहरूलाई देखाउन चाहन्छन्। तपाईँलाई थाहा छ, कसैलाई नदेखाउनुहोस्। मैले धेरै त सुन्दिनँ, तर एक दुईवटा भिडियोमा धेरै दुःख लाग्यो। प्लिज, अब भनेको कोरोनामा बचेको मण्डली बचेन भने नि डेन्जर सङ्कट आउँदैछ। आराधना गर्नुहोस् आत्मा र सत्यताको। ओठ र मुख देखाउन भवनमा नआउनुहोस्। अरे जब तपाईँ भविष्यवक्ता हुनुहुन्छ भने नि तपाईँको कामबाट नि तपाईँ भविष्यवक्ता भनेर देखिन्छ। तपाईँ एउटा एबिजेलको आत्माले चलाएको बाहुनले चिना हेराउँदा, मलाई नि मेरै चिना हेराउँदा एकदम जाहिद पुरा हुन्थ्यो। दाजु भिनाजुहरूले जोखाना हेर्दा जाहिद पुरा हुन्थ्यो, कहाँ जाने के गर्ने सबै कुराहरू पुरा हुन्थ्यो। तर म के भन्छु भने भविष्यवक्ता छु, मलाई प्रभुले देखाएको छ, मलाई प्रभुले सबैभन्दा ठुलो भविष्यवक्ता भन भनेको छ। यो चाहिँ झुटो आराधना हो, कहिले पनि यस्तै हुँदैन। तपाईँलाई थाहा छ चमत्कारको, मेरो छायाबाट, मेरो कपडाबाट, मेरो पाइलाबाट म घुँडा टेकेको ठाउँमा स्वर्गदूत, अर्को व्यक्तिले घुँडा टेक्दा स्वर्गदूत देखेको छ। मेरो पाइलाबाट टेकेर प्रचार गर्दाखेरि येशूको आराधना भएको छ। तर पनि त्यो हामीले भन्नुहुन्न, येशूमा हामी समर्पण गर्नुपर्छ। येशूको काम हो, हामी त एउटा पात्र हौँ। मेरो शरीर हेर्दा, मेरो अङ्ग हेर्दा, मेरो कपडा रुमाल हेर्दा क्रुसको रगत देखेको छ। मसँग थुप्रो छन्, हेर्नु न युट्युबमा। तर पनि के हुन्छ, म होइन, म त त्यो गोठालो हो, उहाँका भेडाहरू मैले सम्हाल्नुपर्छ। म त एउटा त्यो व्यक्ति हो जहाँ कि उहाँले अनुग्रह गर्नुभयो, अनुग्रहमाथिको अनुग्रहमा जानुपर्छ। म तपाईँ म भन्ने शब्दलाई मेटाएर यीशुतिर फर्किनुहोस् प्लिज। होइन भने तपाईँ वचनद्वारा कहाँ लेखेको छ, ठुला र साना भविष्यवक्ता छन्, तर म यो देशको, म यो जातिको, त्यो त भनेको त हाम्रो छेत्री बाहुन अनि दलितहरू छाछुत गर्छ नि, कामी दमाई सार्की, अनि छेत्री बाहुनले पेलेको त्यो पुरानो संस्कारको आराधना भयो। त्यस्तो नगर्नुहोस्। आत्मा र सत्यताको आराधनामा कुनै जात धर्म छैन। तपाईँ म अनि यस संसारमा बाइबलले भन्छ पुरुष र स्त्रीलाई मात्र परमप्रभुले बनाउनु भएको, धर्म र जातलाई र म भन्नेलाई चाहिँ लुसिफरले बनाएको। आज त्यो चाहिँ नर्कमा यातना। त्यहाँ म तपाईँलाई एउटा वचन, एउटै वचनद्वारा भन्छु अब लास्टमा, प्रकाशको पुस्तक 20:10 हेर्नुहोस् त, तिनीहरूलाई बकाउने, त्यो चाहिँ बकाइराखेको छ। त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र, यहाँ सुन्नु ध्यान दिएर, पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्थे। म भन्ने कोही दास भविष्यवक्ता सेवक, म भन्ने आज चामल उफार्ने डाङ्कु डाङ्कु हाम्रो रामपुर ठोक्सिलामा काली खोलामा जस्तो नेपाल पूर्व पश्चिम उत्तर दक्षिण र नेपालीहरूको बिचमा त्यस्तो धामी छैनन्। गएर सोध्नु, रामपुर ठोक्सिला आउनु, टङ्क प्रसाद आचार्य भनेर कमल आचार्यको घर कहाँ भनेर सोध्नु। म आउनै पर्दैन, मलाई पनि चाहिन्छ भने म आउँछु। बुझ्नु पहिला के कुन संस्कारबाट कहाँ दबिएरबाट कुन ठाउँबाट अनि प्रभुको योजना तपाईँ र मेरो जीवनमा के छ त्यो पहिला बुझ्नुहोस्। बाइबलमा नि पवित्र पवित्र धर्मशास्त्र पवित्र बाइबल लेखेको छ नि, तर यो वचनभित्र यो बाइबलभित्र नि खराब शब्द धेरै छ, असल कम छ।
असल कौन छ? उहाँ चाहिँ यीशु मसीह उद्धारकर्ता हुनुहुन्छ। छुट्टाएर सेवा गर्नुहोस्। म भन्ने लुसिफर कहाँ फ्याँकियो? अनि त्यहाँ चाहिँ नि झुटा सेवक, झुटा प्रचारक, झुटा भविष्यवक्ता, लुसिफर अनि ती सबै त्यहाँनिर। अरे त्यो तपाईँ र हाम्रो जीवन के हो त्यो हेर्नुहोस्। आफूले किन हिजोको गवाई भुल्नुहुन्छ जुन दुःखमा तपाईँलाई यीशुले उठाउनुभयो? तपाईँ पास्टर हुनु पर्दैन, तपाईँ भविष्यवक्ता हुनु पर्दैन, तपाईँ प्रचारक प्रेरित केही हुन, यत्राको प्रचारक केही हुनु पर्दैन। असल परमेश्वरको पछाडि परेर क्रुस उठाएर, आफ्नो क्रुस उठाएर हिँड्ने प्रयास गर्नुहोस्। परमप्रभुले आफै बनाउनुहुन्छ तपाईँलाई। यहाँ बनाएको छै छैन? उत्पत्तिमा गएर 20:7 पढ्नु त। जब तपाईँलाई समस्या पर्छ नि, डाइरेक्ट परमेश्वर शत्रु। मैले हिजो प्रार्थना, यहाँ कत्रा कत्रा त्यस्ता गवाई छन्, सुन्नु अनि छक्क पर्छ। जसलाई प्रार्थना गरेँ मैले चिन्ता परेर मेरो गाडी नहुँदाखेरि म बस्दाखेरि यहाँ परमेश्वरले कहिले जिन्दगीमा नबोलेको बोल्नु भएको त्यो भाइलाई न सपना न दर्शन। पास्टर बुवालाई मान्छे लिन जानुलाई समस्या छ, जा गाडी दे भन्नुभएछ। गाडी लिएर मलाई उहाँ छोडेर आए। तपाईँको पाइला पाइलालाई हेर्नुहुन्छ यीशुले। तपाईँको इच्छा, तपाईँको विवेक र मनलाई, तपाईँको आत्मा प्राणलाई सबै जान्नुहुन्छ यीशुले। तपाईँलाई बनाएको र तपाईँभित्रै यीशु मसीह हुनुहुन्छ। राखेर हिँड्न सिकाउनुहोस्, राखेर हिँड्न जान्नुहोस्। आज युट्युबमा आज जताततै म जस्तो प्रत्येक व्यक्तिलाई सुध्रिने चान्स दिएको छ कोरोनामा बचेका दास र भविष्यवक्ताहरूलाई। भविष्यवक्ताले व्यापार बिजनेस गर्ने होइन। मैले त्यही भएर 10 मासको बारेमा त्यहाँ भिडियो कुनै कुनै हाल्दैछु। अनि सेवकहरूले बिजनेस र व्यवसाय र पैसाको पछाडि पर्ने होइन। त्यति नै पर्ने बित्तिकै मूर्ति पूजा भनेको छ र नर्क भनेको छ। मिल्दै गर्नुहोस्, आशिषित हुनुहोस्। जय मसीह। सुरुदेखि अन्तसम्म हेर्नुहोस्, आशिषित हुनुहोस्। आमेन। जय मसीह।